नमस्कार, आजको भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म इमिसमा विद्यार्थीहरुको फोटो कसरी अपलोड गर्ने भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। एकैछिन यो भिडियो हेर्नुहोस् त, तपाईको समस्याको समाधानको भिडियो हुन सक्छ। हो, तपाई जस्तो कमै मानिस मात्र पाइन्छ जसले आफ्नो समस्या समाधानका लागि थोरै समय छुट्याउने गर्दछ। हो, त्यही मानिसहरूमध्ये तपाई एकजना हुनुहुन्छ। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाई पनि इमिसमा विद्यार्थीहरुको फोटो अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ। सुरुमा म इमिसमा फोटो अपलोड गर्नका लागि हामीले फोटोको साइजहरू कसरी बनाउने भन्ने विषयमा जानकारी गराउन लागिरहेको छु। हामीलाई इमिसमा फोटो अपलोड गर्नका लागि आवश्यक डकुमेन्टहरू चाहिँ के के आवश्यकता पर्दछ भन्दाखेरि सबैभन्दा पहिला त हामीलाई पासफोटोको आवश्यकता पर्दछ। त्यो पासफोटो पनि 2 MB भन्दा सानो हुनुपर्दछ, जुन फोटो मात्रै इमिसले सपोर्ट गर्दछ। यदि कुनै पनि पासफोटो हजुरको 2 MB भन्दा माथिको छ भने त्यो इमिसले सपोर्ट गर्दैन। अब हामीलाई पासफोटो त छ, त्यो पासफोटो 2 MB भन्दा माथिको छ भने हामीलाई त्यसलाई कसरी रिड्युस गरेर चाहिँ कम्प्रेस गरेर चाहिँ सानो बनाउने, त्यो एउटा अनलाइन टुल, जुन अनलाइन टुल चाहिँ मैले प्रयोग गर्ने गरेको छु, त्यो अनलाइन टुलको बारेमा जानकारी गराउन लागिरहेको छु। अब फोटोको साइज घटाउनका लागि जुन तपाईले प्रयोग गर्ने फोटो 2 MB भन्दा माथिको छ र त्यसको साइज घटाउनु पर्यो भने, त्यसलाई कम्प्रेस गरेर 2 MB भन्दा सानो बनाउनु पर्यो भने मैले प्रयोग गर्ने अनलाइन टुलको बारेमा यहाँ जानकारी गराउन लागेको छु। मैले प्रयोग गर्ने अनलाइन टुलको मैले यहाँनिर नाम राखिदिएको छु, जुन टुलको नाम रहेको छ 11 जोन JPG compressor भन्ने। 11 जोन JPEG compressor भन्ने गुगल क्रोममा सर्च गरेर अथवा गुगल क्रोम खोलेर गुगल क्रोमको सर्च बारमा चाहिँ तपाईले 11 जोन JPEG compressor type गर्नुभयो भने तपाईले यस्तो खालको इन्टरफेस चाहिँ तपाईको कम्प्युटरमा खुल्नेछ, जसले चाहिँ तपाईको फोटोलाई 2 MB भन्दा सानो बनाउनका लागि चाहिँ हामीले यहाँनिर केही प्रोसेसहरू गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ हामीले त्यो फोटोलाई 2 MB भन्दा सानो बनाउन सकिनेछ, जसलाई म तपाईलाई वान बाई वान गरेर पनि देखाउनेछु। त्यस पछाडि हामीले फोटोको MB त घटायौँ। अब यदि तपाईको फोटोको पछाडि ब्याकग्राउन्ड पनि हटाउनु पर्ने छ भने त्यो फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी हटाउन सकिन्छ, जुन मैले प्रयोग गर्ने एउटा अनलाइन टुलको नाम यहाँनिर हजुरहरूलाई राखिदिएको छु। जुन टुलको नाम रहेको छ रिमुभ बिजी। रिमुभ बिजी भन्ने मैले एउटा अनलाइन टुल प्रयोग गर्ने गरेको छु, जसले चाहिँ तपाईको पासफोटोको पछाडिको भाग ब्याकग्राउन्डलाई चाहिँ हटाउन सहयोग गर्दछ। जुन तपाईले गुगल क्रोम खोलेर गुगल क्रोमको सर्च बारमा तपाईले रिमुभ बिजी टाइप गरिसकेपछि तपाईको कम्प्युटरमा यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि हजुरले यहाँनिर अपलोड इमेजमा क्लिक गरेर चाहिँ तपाईको आफूले कहाँनिर राख्नु भएको छ ब्याकग्राउन्ड हटाउने फोटो, त्यो फोटोलाई चाहिँ अपलोड गरेर हजुरले ब्याकग्राउन्ड हटाउन सक्नुहुनेछ। यति गरेर हजुरले यसबाट चाहिँ हामीले फोटोको ब्याकग्राउन्ड हटाउन सकिन्छ। मैले केही अनलाइन टुलहरूको बारेमा हजुरलाई जानकारी गराइसकेको छु। अब हामीले फोटोलाई चाहिँ कसरी सानो बनाउने, सानो साइजको बनाउने भनेर म यहाँ प्र्याक्टिकल्ली गरेर देखाउँछु। अब तपाईले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। गुगल क्रोम खोलिसकेपछि तपाईले यो सर्च बारमा चाहिँ तपाईको फोटोको साइज घटाउनका लागि 2 MB भन्दा सानो बनाउनका लागि यो सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ 11 zone JPG compressor. 11 zone JPEG compressor type गरेर इन्टर की थिच्नुपर्ने हुन्छ। इन्टर की थिचिसकेपछि तपाईको कम्प्युटरमा यस्तो खालको इन्टरफेस खुलिसकेको छ। अब तपाईले यहाँनिर 11 जोनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलिसकेको छ। अब यहाँनिर सेलेक्ट इमेज देख्दै हुनुहुन्छ, यो सेलेक्ट इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। सेलेक्ट इमेजमा क्लिक गरिसकेपछि तपाईले फोटो कहाँनिर राख्नुभएको छ त्यो ठाउँमा जानुपर्ने हुन्छ। यो सेलेक्ट इमेजमा क्लिक गरेर यहाँ सेलेक्ट इमेजमा क्लिक गरिसकेपछि मैले फोटो राखेको ठाउँमा म जान्छु। यहाँनिर फोटो अपलोड गरिसकेको छु। मैले अब यो फोटोलाई चाहिँ कम्प्रेस गरेर यसको साइज अत्यन्तै सानो बनाएको छु मैले, यो केबीमा छ। अब यसलाई मैले डाउनलोड गर्न सक्छु। डाउनलोड गरिसकेपछि तपाईको यो फोटो डाउनलोडमा गएर बसिरहेको छ।
अब तपाईले यो फोटोको ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज गर्न सक्नुहुन्छ र व्हाइट अथवा व्हाइट मात्रै राख्न चाहनुहुन्छ भने यसको यो पछाडि यो ब्याकग्राउन्ड चाहिँ कसरी हटाउन सक्नुहुन्छ, त्यसको लागि पनि मैले अलरेडी तपाईलाई जानकारी दिइसकेको छु जुन अनलाइन टुल। त्यो अनलाइन टुलको लागि फेरि तपाईले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। गुगल क्रोम खोलिसकेर चाहिँ हामीले यहाँनिर रिमुभ बिजी भन्ने टाइप गर्नुपर्ने हुन्छ। रिमुभ बिजी टाइप गरिसकेपछि यहाँनिर इन्टर की थिच्नुपर्ने हुन्छ। इन्टर की थिचिसकेपछि यस्तो खालको कम्प्युटरको स्क्रिन हजुरको कम्प्युटरमा खुल्नेछ। अब यहाँनिर अपलोड इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। जुन अपलोड इमेजमा क्लिक गरिसकेपछि तपाईले कुन फोटोको चाहिँ ब्याकग्राउन्ड हटाउँदै हुनुहुन्छ, म यो फोटोको ब्याकग्राउन्ड हटाउँदैछु। अब यो फोटोलाई ओपन गर्छु। यहाँ देख्दै हुनुहुन्छ फोटोको ब्याकग्राउन्ड हटिरहेको छ। ल, अब तपाईले यहाँनिर फोटोको ब्याकग्राउन्ड हटिसकेको देख्नुभएको छ। अब यो फोटोको ब्याकग्राउन्ड हजुरले यहीँमा पनि सेट गर्न सक्नुहुनेछ। म यहाँनिर ब्याकग्राउन्डमा क्लिक गर्छु। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि पासपोर्टको लागि म यहाँ कलरमा क्लिक गर्छु। कलरमा क्लिक गरेर चाहिँ यहाँनिर म पछाडि ब्लू कलरको राख्न चाहन्छु यसरी। अब यति गरिसकेपछि तपाईले यहाँनिर डनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरेर तपाईले अब यो फोटोलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब हामीले फोटोको ब्याकग्राउन्ड पनि हटाइसक्यौँ, फोटोको साइज पनि घटाइसकेको छौँ। अब तपाईले तपाईँको आफ्नो विद्यालयको इमेज खोल्नुपर्ने हुन्छ। विद्यालयको इमेज खोल्नका लागि तपाईले कुनै पनि एउटा इन्टरनेट ब्राउजर खोल्नुपर्ने हुन्छ। म यहाँनिर तपाईलाई गुगल क्रोम खोलेर देखाउँछु। गुगल क्रोम खोलिसकेपछि यो सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ इमिस, emis.cehrd.gov.np type गरेर इन्टर की थिच्नुपर्ने हुन्छ। इन्टर की थिचिसकेपछि तपाईको विद्यालयको युजर आइडी र पासवर्ड लाएर लगइन गर्ने ठाउँ खुल्छ। यति गरेर तपाईले यो लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइनमा क्लिक गरिसकेपछि तपाईको विद्यालयको ड्यासबोर्ड यहाँनिर खुलिसकेको छ। अब हामीले विद्यार्थीहरूको फोटो अपलोड गर्ने भएको हुँदाखेरि हामी यहाँ स्टुडेन्ट रेकर्डमा क्लिक गर्छौँ। स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यहाँनिर धेरै डिटेलहरू देख्दै हुनुहुन्छ। त्यो मध्ये हामीले स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि राइट साइडमा यस्तो खालको इन्टरफेस खुलेको छ। अब यहाँनिर तपाईँले इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयर भनेको 2081 मा म क्लिक गर्छु। त्यस पछाडि तपाईँले एउटा क्लास छान्नुपर्ने हुन्छ, कुन क्लासको तपाईँले गर्दै हुनुहुन्छ। म यहाँ एउटा उदाहरणको लागि क्लास 5 छान्छु। यति गरिसकेपछि यहाँनिर तपाईँले लोडमा क्लिक गर्नुपर्ने हुन्छ। लोडमा क्लिक गरिसकेपछि यहाँ विद्यार्थीहरूको डिटेल खुलिसकेको छ। सम्पूर्ण विद्यार्थीहरूको लिस्ट यहाँनिर छ। तपाईँले प्रत्येक विद्यार्थीको चाहिँ यहाँनिर फोटो अपलोड गर्न सक्नुहुनेछ। म उदाहरणको लागि एउटा विद्यार्थीको फोटो अपलोड गरेर हजुरलाई देखाउनेछु। यहाँनिर एक्सन भन्ने बटन देख्दै हुनुहुन्छ, एक्सनमा क्लिक गर्ने। एक्सनमा क्लिक गरिसकेपछि यहाँ धेरै लिस्टहरू छ, त्योमध्ये तपाईँले एडिटमा क्लिक गर्नुपर्ने हुन्छ विद्यार्थीहरूको फोटो अपलोड गर्नका लागि। यहाँ भ्यूबाट चाहिँ तपाईँले त्यो विद्यार्थीहरूको डिटेल देख्न सक्नुहुनेछ र हामीले फोटो अपलोड गर्नको लागि चाहिँ यहाँनिर एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस जुन चाहिँ विद्यार्थीहरूको सम्पूर्ण डिटेलहरू चाहिँ यहाँनिर अगाडि नै भरिसकेको छ। अब हामीले फोटो अपलोड गर्नको लागि चाहिँ हामीले यहाँ तल देख्दै हुनुहुन्छ अपलोड फोटो भन्ने, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ चुज फाइल भनेको छ, यहाँ चुज फाइलमा क्लिक गर्नु पर्यो र चुज फाइलमा क्लिक गरेर चाहिँ तपाईँले राख्नुभएको फोटो कहाँनिर छ त्यो फोटोमा जानुपर्ने हुन्छ। ल, यहाँनिर मैले एउटा फोटो पनि अपलोड गरिसकेको छु। अब फोटो अपलोड गरिसकेपछि यहाँनिर अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ। अपडेटमा क्लिक गरिसकेपछि यहाँ देख्दै हुनुहुन्छ तपाईँले student information is successfully update भनेर देखिसकेको छ। अब तपाईँले विद्यार्थीको फोटो यसरी म्यानुअल्ली सबैजना विद्यार्थीहरूको फोटो चाहिँ एक एक गरेर अपडेट गर्न सक्नुहुनेछ। हुन्छ दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video. Wishing all the best.